नमस्कार साथीहरू, हाम्रो ज्ञानगुनका कुरामा हजुरहरूलाई स्वागत छ। प्रत्येक दिन महत्त्वपूर्ण वस्तुगत प्रश्न ल्याउने क्रममा आज भाग 5 स्थानीय तह विशेष भाग 5 लिएर उपस्थित भएको छु। लोकसेवा आयोगको विशेष कार्यक्रमको यो भाग 5 विशेष स्थानीय तह विशेष भाग 5 रहेको छ। सुरु गरौँ आजको प्रश्नबाट। प्रश्न 1 मा रहेको छ, सचिन तेन्दुलकर कुन खेलसँग सम्बन्धित छन्? सचिन तेन्दुलकर कुन खेलसँग सम्बन्धित छन् भन्दा यी क्रिकेट खेलसँग सम्बन्धित छ। त्यसै गरी 2 नम्बरमा रहेको छ, फोनको आविष्कार कसले गरेका हुन्? Graham Bell। त्यसै गरी 3 नम्बरमा रहेछ, रोमियो र जुलियट पुस्तकका लेखक को हुन्? सेक्सपियर। त्यसै गरी 4 नम्बरमा रहेको छ, संयुक्त राष्ट्रसङ्घको स्थापना दिवस कहिले मनाइन्छ? अक्टोबर 24 का दिन। त्यसै गरी 5 नम्बरमा रहेको छ, चीनको पहिलो राष्ट्रपति को हुन्? सन यात सेन। त्यसै गरी 6 नम्बरमा रहेको छ, युएनओ को स्थापना कहिले भयो? अक्टोबर 24, 1945 भएको हो। त्यसै गरी संयुक्त राष्ट्रसङ्घको सदस्यताको लागि नेपालले कहिले निवेदन पेश गरेको थियो? 13 फेब्रुअरी 1949 मा गरेको थियो। त्यसै गरी 8 नम्बरमा रहेको छ, नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गरेको थियो? 14 डिसेम्बर 1955 मा। त्यसै गरी संयुक्त राष्ट्रसङ्घको सदस्यतामा स्थायी संयुक्त राष्ट्रसङ्घको परिषदमा कति अस्थायी सदस्य हुन्छन्? 10वटा राष्ट्र हुन्छन्। त्यसै गरी 10 नम्बरमा रहेको संयुक्त राष्ट्रसङ्घको बजेटमा नेपालले कति प्रतिशत बजेट बेहोर्छ? 0.01%। त्यसै गरी 11 नम्बरमा रहेको छ, नेपालको पहिलो वैज्ञानिक भनी कसलाई चिनिन्छ? गहेन्द्र शमशेर राणा। त्यसै गरी 12 नम्बरमा छ, प्रति सेकेन्डमा उत्पन्न हुने तरङ्गको सङ्ख्यालाई के भनिन्छ? आवृत्ति भनिन्छ। त्यसै गरी दुई वा दुईभन्दा बढी तत्त्वबीच रासायनिक प्रतिक्रिया भई बनेको पदार्थलाई के भनिन्छ? यौगिक भनिन्छ। त्यसै गरी नेपालको अन्तरिम संविधान 2063 को मस्यौदा समिति कसको अध्यक्षतामा गठन भएको थियो? सर्वोच्च अदालतको पूर्व न्यायाधीश
पूर्व न्यायाधीश लक्ष्मण प्रसाद अर्यालको अध्यक्षतामा गठन भएको थियो।
लक्ष्मण प्रसाद 15 नम्बरमा रहेको छ, नेपालमा जिल्ला स्थित प्रशासनिक संरचनाको मौजा, प्रगन्या र जिल्ला भन्ने तीन तह कुन कालमा थियो? लिच्छवी कालमा। साप्टा, बिमेस्टेक, ट्रेफ साप्टा मध्ये विश्व व्यापार सङ्गठनसँग कुन सम्बन्धित छ? ट्राइफ TRIPS रहेको छ। त्यसै गरी 17 नम्बरमा रहेको छ, सोइपाल हिमाल र उराई भन्ज्याङ कुन जिल्लामा पर्छ? यो चाहिँ बझाङ जिल्लामा रहेको छ। त्यसै गरी 18 नम्बरमा रहेको छ, नेपालमा मूल्य अभिवृद्धि कर कहिलेदेखि लागू गरिएको? 2054 साल मङ्सिर 1 गते। त्यसै गरी 19 नम्बरमा रहेको छ, तनहुँका अन्तिम राजा हरकुमार दन्तसेन हुन् भने पाल्पाका अन्तिम राजा को हुन्? पृथ्वीपाल सेन। विश्वको सबैभन्दा लामो नदी कुन हो? नाइल, जुन चाहिँ अफ्रिका महादेशमा रहेको छ। इजिप्टलाई यसको वरदान पनि भनिन्छ, नाइल नदीको वरदान। त्यसै गरी 22 नम्बरमा रहेको छ, विविधताको महादेश भनेर भन्नाले कुन महादेशलाई चिनिन्छ? अफ्रिका महादेश। त्यसै गरी 22 नम्बरमा छ, नयाँ संसार उपनामले कुन महादेशलाई चिनिन्छ? उत्तर अमेरिका। त्यसै गरी 23 नम्बरमा रहेको छ, नेपाल सरकार गृह मन्त्रालयले अङ्ग्रेजी भाषा प्रयोग गरी नयाँ ढाँचाको नागरिकता कहिलेदेखि दिन थालेको हो? यसको सही उत्तर रहेको छ मङ्सिर 1, 2066। त्यसै गरी अर्को नम्बरमा रहेको छ, अर्थात् 28 नम्बरमा रहेको छ, सरी 24 नम्बरमा रहेको छ, लोकसेवा आयोगका वर्तमान अध्यक्ष को हुन्? उमेश मैनाली। त्यसै गरी 25 नम्बरमा रहेको छ, दीपक विष्ट कुन खेलसँग सम्बन्धित छन्? ताइक्वान्डो। त्यसै गरी 26 नम्बरमा रहेको छ, क्यान्सर रोगलाई नेपालीमा के भनिन्छ? अमूर्त रोग। त्यसै गरी 27 नम्बरमा रहेको छ, नेपालको इतिहासमा दौड जितेर राजा हुने व्यक्ति को हुन्? गोर्खाका संस्थापक राजा द्रव्यशाह। त्यसै गरी 28 नम्बरमा रहेको छ, नेपालको सबैभन्दा पुरानो राजनीतिक दल कुन हो? प्रजा परिषद। त्यसै गरी 29 नम्बरमा रहेको छ, नेपाल र बङ्गलादेश बीच दोहोरो करमुक्त सम्झौता कहिले भएको हो? 2071 साल माघ 15 गते, अर्थात् 2075 10 महिना 15 गतेको दिन भएको। त्यसै गरी 15औं योजना 2066देखि 67देखि 80-81 को आधारपत्र अनुसार बेरोजगारी दर कतिमा झार्ने लक्ष्य राखिएको छ? 6%। हाल चाहिँ 74-75कोमा बेरोजगारी दर चाहिँ 11.6% रहेको छ। साथीहरू, हाम्रो भिडियो कस्तो लाग्छ कृपया लाइक, सब्सक्राइब, सेयर गर्न नबिर्सिनुहोला र छेउमा रहेको बेल बटन क्लिक गर्नुहोस्, जसले गर्दा हामीले भिडियो अपलोड गर्दछौँ र त्यो भिडियो तपाईँले तुरन्तै प्राप्त गर्न सक्नुहुन्छ। आजको प्रसारणबाट बिदा हुन्छु। धन्यवाद।